X1 भन्नेको रिभ्यू गर्न गइरहेको छु। अनि यो वाच किनेको चाहिँ मैले लगभग एक महिना जति भइसक्यो। अनि यो वाच चाहिँ मलाई एकदमै एफोर्डेबल लाग्यो अनि यसको फिचर्सहरू पनि एकदमै राम्रो लाग्यो। अनि मलाई चाहिँ यो स्मार्ट वाच एकदमै लाउन मन थियो क्या पहिलेदेखि, अनि अब अलिकति एफोर्डेबल भएको थिएन अनि बजेटमा आएको थिएन। सो मैले चाहिँ एकचोटि रिसर्च गरेँ, मार्केटमा हेरेँ, अनि यो ब्रदर स्मार्ट भन्ने एउटा फेसबुक पेज रहेछ, उहाँले चाहिँ स्मार्ट वाचहरू बेच्नुहुँदो रहेछ। मलाई चाहिँ यो Mibro X1 भन्ने चाहिँ एकदमै मन पऱ्यो क्या। अनि मैले एक महिना भयो किनेको, अनि मैले यो युज गरेको, अनि मलाई चाहिँ यो वाच एकदमै राम्रो लाग्छ। सो यसको अनबक्स गरेर देखाउँछु तपाईँलाई त। सो यो चाहिँ हाम्रो बक्स भयो, यसकोमा ब्रान्डिङहरू छ अनि लेखेको छ AMOLED dynamic heart rate and 5 ATM waterproof। अनि यसको भित्र चाहिँ यो हुन्छ हाम्रो मेन घडी नै भइहाल्यो। अरू के हुन्छ हेरौँ त। अरू हाम्रो यही म्याग्नेटिक चार्जर हुन्छ अनि यस्तो पेपर वर्क हुन्छ। यो पेपर वर्क हामीलाई चाहिँदैन। यो चाहिँ म्याग्नेटिक छ, म्याग्नेटिक चार्जर यस्तो गऱ्यो भने यो टाँसिन्छ, यसो झुन्डिन्छ। सो यसलाई अब म खोल्न गइरहेको छु। यसमा चाहिँ यस्तो छ स्टिकर, अनि let's on this vibrate भयो Mibro। Wow, watch face देख्न सक्नुहुन्छ कस्तो राम्रो। AMOLED display, heart rate, weather, यो के के हो, यो होम, यो चाहिँ क्यालकुलेटर पनि रहेछ यसमा। सो डिस्प्ले चाहिँ फुल ब्राइटनेस रहेछ हाम्रो। सो साथीहरू, अब म तपाईँहरूलाई चाहिँ यो घडीको फिचर्सहरू भन्न चाहन्छु। फर्स्टमा चाहिँ यसको चाहिँ होम स्क्रिन भयो, यो होम स्क्रिन भयो, दुईवटा बटन दिएको छ यहाँ, एउटा होम बटन दिएको छ अनि एउटा चाहिँ यो स्पोर्टको बटन दिएको छ। सो होमभित्र हेरौँ के के छ। होम दिँदाखेरि चाहिँ यहाँ sports, exercise data, heart rate, blood oxygen, sleep report, pressure, breath अनि अरू के के आउँछ। यस्तो माथिबाट स्वाइप अप गर्दाखेरि चाहिँ हामीले setting, raise to wake up, always on display, यो वाचमा चाहिँ अलवेज अन डिस्प्लेको पनि फिचर छ है। अलवेज अन डिस्प्लेमा चाहिँ हामीले टाइम हाल्न सक्छौँ, कति टाइमसम्म चाहिँ यसलाई अलवेज अन डिस्प्लेमा हाल्ने हो। सो एकचोटि हेऱ्यौँ त अलवेज अन डिस्प्ले कस्तो हुँदो रहेछ। सो देख्न सक्नुहुन्छ अलवेज अन डिस्प्ले। यस्तो फिचर चाहिँ हाम्रो धेरै जस्तो एप्पलको वाचहरूमा देख्न सकिन्छ हामीले। यो चाहिँ हाम्रो अलवेज अन डिस्प्ले भयो, यसले चाहिँ टाइम देखाइरहेछ। यो घडी बन्द भए पनि यसले चाहिँ टाइम देखाइरहेछ। यो चाहिँ एकदमै राम्रो फिचर हो यो वाचको। अनि अरू हेर्न पर्दा ब्राइटनेस पनि एकदमै राम्रो छ यसको। अहिले देख्न सक्नुहुन्छ यो फुल छ, यसलाई हामीले कम गर्न मिल्छ, बढाउन नि मिल्यो। ब्याक गर्न फेरि यो होममै जानुपर्छ। अनि सेटिङ, ब्राइटनेस भइहाल्यो, off time, health reminder, vibration mode. Vibration पनि एकदमै राम्रो छ यसको। तपाईँले अब सुत्दाखेरि अलार्म राखेर सुत्दा पनि यसले तपाईँलाई भाइब्रेसनले नै उठाइदिन्छ, केही साउन्ड लाउनु पर्दैन, भाइब्रेसनले तपाईँलाई उठाइदिन्छ। अरू यो device name, MAC address. So अब यसलाई चाहिँ हामी मोबाइलमा कनेक्ट गरेर हेरौँ एकचोटि कस्तो हुँदो रहेछ, यसमा के के फिचर छ हेरौँ। सो यसको चाहिँ यसको चाहिँ हाम्रो एप छ, यसको एपको नाम चाहिँ मिब्रो फिट हो। देख्न सक्नुहुन्छ यसको इन्टरफेस। यसको इन्टरफेस तपाईँलाई देखाउँछु म अब। सो हाम्रो अहिले चाहिँ वाच कनेक्टै छ, मिब्रो X1। अब तपाईँलाई म यसको वाच फेस चेन्ज गरेर देखाउँछु। त वाच फेस चाहिँ यसमा टन्नै हुन्छ, तपाईँले छानी छानी आफूलाई मनपर्ने राख्न सक्नुहुन्छ। अनि तपाईँले यसमा ल आफ्नो मोबाइलको फोटोहरूसम्म राख्न सक्नुहुन्छ। तपाईँलाई एउटा चाहिँ म हालेर देखाउँछु, जुन भयो नि यो एउटा इन्स्टल गरेर हेरौँ है त कस्तो हुन्छ। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ अब यसको वाच फेस चेन्ज भइसक्यो। वाच फेस चाहिँ एकदमै राम्रो छ है, वाच फेस एकदमै राम्रो छ यसको। सो साथीहरू, यस्तै वाच फेस यसमा धेरै नै पाउन सक्नुहुन्छ तपाईँले, आफै धेरै छानी छानी लाउन सक्नुहुन्छ। एकदमै धेरै वाच फेसहरू छ यसमा, तपाईँले डाउनलोड गर्दै यसमा लाउन सक्नुहुन्छ। अनि अरूभन्दा चाहिँ तपाईँले यसमा कस्टम वाच फेस पनि लाउन सक्नुहुन्छ। तपाईँले आफ्नो ग्यालरीको फोटोहरू जस्तो यो छ, तपाईँले ग्यालरीको फोटोहरू पनि यसमा अपलोड गर्न सक्नुहुन्छ। सो हामी यसलाई इन्स्टल गर्दैछौँ। सो हेर्नु है त कस्तो देख्दो रहेछ। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ मैले भर्खर यहाँ कस्टम वाच फेस हालेको छु आफ्नो ग्यालरीबाट, अनि यो यसमा आइसकेछ। तपाईँले यस्तै गरी आफ्नो ग्यालरीमा भएको फोटोहरू यो वाचमा हाल्न सक्नुहुन्छ। यो पनि एउटा एकदमै राम्रो फिचर हो। सो गाइस, यही सबै छ यसमा घडीमा। यो घडीको मैले चाहिँ भनिदिइसकेँ तपाईँलाई, एकदमै राम्रो छ। ब्याट्री लाइफ भनेको सबसे राम्रो छ यो घडीमा। एकचोटि फुल चार्ज गर्दाखेरि तपाईँलाई 4 हप्तासम्म टेन्सन लिनु पर्दैन। नोटिफिकेसनहरू सबै आउँछ यसमा, कलको, मेसेजको, मेलहरू सबै आउँछ यसमा। तपाईँले अलार्म पनि राख्न सक्नुहुन्छ, फाइन्ड वाच गर्न सक्नुहुन्छ। यसमा फाइन्ड वाच गर्दाखेरि तपाईँको घडी भाइब्रेट हुन्छ, अनि तपाईँले आफ्नो वाचबाट पनि आफ्नो मोबाइल फाइन्ड गर्न सक्नुहुन्छ। अनि यसमा अरू अप्सन पनि छ, take photo, health reminder, weather push. So साथी, यही हो यो घडीको फिचर्सहरू। यो घडी तपाईँले चाहिँ ब्रदर्स मार्टबाट किन्न सक्नुहुन्छ। यो ब्रदर्स मार्टबाट चाहिँ यो वाचलाई किन्दाखेरि तपाईँले हल्का डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। मैले चाहिँ यो वाच 6500मा किनेको छु, अनि मलाई चाहिँ यो वाचमा 1 इयरको वारेन्टी पनि दिनुभएको छ उहाँले। सो तपाईँले ब्रदर्स मार्टबाट किन्नुभयो भने तपाईँले वारेन्टी चाहिँ पाउनुहुन्छ राम्रो नै। अनि यो वाच चाहिँ एकदमै एफोर्डेबल लाग्यो मलाई, अनि तपाईँले ढुक्क भएर यो वाच किन्न सक्नुहुन्छ। तपाईँले ब्रदर्स मार्टबाट किन्नु होला, म चाहिँ त्यही सजेस्ट गर्छु। अरू ठाउँबाट अलिकति प्राइस लो भए पनि तपाईँले वारेन्टी चाहिँ पाउनुहुन्न, त्यही भएर यो वाच चाहिँ तपाईँलाई म रेकमेन्ड गर्छु। And thank you so much. So अनि यो भिडियो चाहिँ मैले फर्स्ट टाइम यस्तो रिभ्यू बनाइरहेको छु। सो केही मिस्टेक भएको छ भने चाहिँ I'm sorry. Thank you so much.